पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको इहलीला समाप्त भएको छ। ताप्लेजुङको पाथीभरा नजिकैको जंगलमा मन्त्री अधिकारी सहित अन्य 6 जनाको हेलीकप्टर दुर्घटनामा परी ज्यान गएको हो। एयर डाईनेस्टीक 9A एएएमआई कल साइनको हेलीकप्टर दुर्घटनामा परी मन्त्री अधिकारी सहित हेलिकप्टरमा सवार एति एरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरीङ शेर्पा, प्रधानमन्त्री कार्यालयका सल्लाहकार युवराज दाहाल, वीरेन्द्र श्रेष्ठ, मन्त्री अधिकारीका पीएसओ अर्जुन कुमार घिमिरे, ध्रुवदास भोछिभिया अनि क्याप्टेन प्रभाकर केसीको ज्यान गएको हो। तेह्रथुमको चुहानडाँडामा निर्माणाधीन अवस्थामा रहेको एयरपोर्टको अवलोकन पश्चात ताप्लेजुङ जाँदै गर्दा ताप्लेजुङको लिङ्खिम र फुरुम्बो गाउँपालिकाको बीच भागमा हेलीकप्टर दुर्घटना भएको हो। को हुन् त रविन्द्र अधिकारी? कास्कीको भरतपोखरी गाविसको जमुना बोटमा माता लक्ष्मी अधिकारी र पिता इन्द्रप्रसाद अधिकारीको ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 2026 साल वैशाख 22 गते जन्मिएका अधिकारी धेरै नेपाली जनताका विश्वासका पात्र रहेका थिए। सानै उमेरदेखि नै राजनीतिमा आस्था राख्ने अधिकारी स्कुले जीवनदेखि नै विभिन्न सङ्घ संस्था साथै एमाले निकट विद्यार्थी संगठन अनेरा सोभिउमा आबद्ध थिए। आफ्नै गाउँको विद्यालयबाट माध्यमिक शिक्षा पूरा गरेर वन विज्ञान अध्ययन संस्थानमा भर्ना भए पनि 2042 सालमा पोखराको पृथ्वीनारायण क्याम्पसमा भर्ना भई त्यसपछिको अध्ययनलाई पूर्णता दिए। विद्यालयदेखि नै राजनीतिमा चासो राख्ने हुनाले क्याम्पस पुगेपछि विद्यार्थी राजनैतिक गतिविधिमा सक्रिय मात्र रहेनन्। 2044 सालमा अनेरा सोभिउ पृथ्वीनारायण क्याम्पस कमिटीको अध्यक्ष, 2045 सालमा सोभिउ पृथ्वीनारायण क्याम्पस सदस्य, 2045 सालमा नै अनेरा सोभिउ कास्की जिल्ला कमिटी अध्यक्ष, 2047 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अनेरा सोभिउ केन्द्रीय सदस्य र 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखरा र 2053 सालमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा सोभिउ सभापतिमा निर्वाचित भए। 2046 सालमा अनेरा सोभिउका केन्द्रीय अध्यक्ष बनेका अधिकारी 2053 सालमा नै सोभिउ काउन्सिल नेपालको संयोजकमा निर्वाचित भए। त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापनमा स्नातकोत्तर गरेका उनले संविधान सभा, लोकतन्त्र र पुनर्संरचना पुस्तक 2063 सालमा र भर्खरै मात्र समृद्ध नेपाल नामक पुस्तक पनि प्रकाशित गरेका छन्। विगत 2 दशकदेखि उनका सयौं अनुसन्धान र राजनीतिक लेखहरू छापिएका छन्। एसियाली विद्यार्थी संगठन, विश्व प्रजातान्त्रिक युवा संघ लगायत अन्तर्राष्ट्रिय युवा विद्यार्थी संगठनमा संलग्न भएर भूमिका निर्वाह गरेका अधिकारीले विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनमा समेत भाग लिइसकेका छन्। आजको आवश्यकता संयुक्त सङ्घर्ष प्रजातन्त्रका लागि पञ्चायतको अन्त्य भन्ने नाराका साथ 2046 सालको जनआन्दोलनमा क्रियाशील रविन्द्र पञ्चायतकालमा पटक पटक गरी 6 महिना जेल र हिरासतमा बिताए। अधिकारीले विद्यार्थी राजनीतिका क्रममा लिएको अडानले कलेज भवन निर्माण, क्याम्पस गेट, बाटो निर्माण, शैक्षिक वातावरण, पुस्तकालय, रचनात्मक क्रियाकलाप, शैक्षिक गुणस्तर सुधार, क्याम्पसमा विद्यार्थीको पोसाक आदि कुरामा ठूलो सुधार र परिवर्तन पनि भएको थियो। 2045 सालमा तत्कालीन नेकपा एमाले पार्टीको सक्रिय सदस्यता लिएर पार्टीको राजनैतिक यात्रा शुभारम्भ गरेका अधिकारीको देशमा भएका विभिन्न परिवर्तनमा महत्त्वपूर्ण योगदान रहेको छ। विक्रम सम्वत 2064 र 2070 सालको चुनावमा कास्कीको क्षेत्र नम्बर 3 बाट निर्वाचित भएका अधिकारीले संसदमा खेलेको भूमिकालाई जति प्रशंसा गरे पनि अपुरो नै हुन्छ। आजभन्दा करिब एक वर्ष अगाडि नेपाल सरकारको पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा नियुक्त भएका अधिकारीले आफ्नो कार्यकालको छोटो अवधिमा उदाहरणीय कामको कोसेली सुम्पिएर गएका छन्। रविन्द्र अधिकारी लगायतको देहावसानले पक्कै पनि देशले ठूलो क्षति बेहोरेको छ। अलबिदा रविन्द्र अधिकारी। सफल बनाऊ पर्यटन भ्रमण वर्ष अनि पूरा गरौँ अधिकारीको सपना।